Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, म चाहिँ यहाँनिर बिहानै उठेर मुखसुख धोएर फ्रेस भएर भिडियो बनाइरहेको छु यहाँनिर मेरो रुमबाट। साथीहरू, मेरो रुम चाहिँ यस्तै छ है, जसोतसो दुःख सुख यस्तै छ। अब अझै यहाँनिर अझै यो रुम कम्प्लिट गर्नु बाँकी नै छ। अब अहिले चाहिँ यस्तै छ, दुःख सुख चलिरहेको छ साथीहरू। अनि आज चाहिँ हो मदर्स डे साथीहरू, अनि ह्याप्पी मदर्स डे तपाईँ साथीहरू। अनि म चाहिँ अब एकछिनमा भरे दिउँसो दिउँसो मदर्स डे मनाउन चाहिँ जान आँट्दैछु साथीहरू। माइती अब अहिले चाहिँ यहीँ धरानमै छु। अब एकछिनमा जान्छु, धरानदेखि त खासै टाढो होइन नि त, त्यही भएर अनि भरे 2-3 बजीतिर जान्छु उता माइत साथीहरू। अनि अब यसपालि चाहिँ मेरो फर्स्ट मदर्स डे सरप्राइज है। मैले चाहिँ अब मम्मीलाई फोन पनि गरेको छुइनँ, केही पनि भनेको छुइनँ, आउँछु पनि भनेर। अब अरू बेला चाहिँ अब पाहाडमा आउँदा चाहिँ अब आउनु पाइँदैन थियो, आउनु पाउँदा पनि अब भ्याइँदैन थियो, आएको पनि थिइनँ। अनि त्यही भएर फोन सोन गर्थेँ बिहानै। अनि यसपालि चाहिँ मैले फोन पनि गरेको छुइनँ साथीहरू। अब सरप्राइज दिउँ न त भन्ने अब हामी दिदीबहिनीको सल्लाह भएको थियो नि त, त्यही भएर अब सरप्राइज दिनको लागि जान आँट्दैछु म। अब सरप्राइज दिँदा कस्तो हुन्छ रियाक्सन हेर्दै गरौँ। अनि हामीले चाहिँ अब अहिलेसम्म त्यस्तो केही सरप्राइज दिएको छैनौँ नि त, अब न मम्मीलाई न आफ्नो अब बुढालाई कसलाई पनि दिएको छैनौँ क्या। अनि त्यही भएर अनि सरप्राइज दिनको लागि जाँदैछु म चाहिँ साथीहरू। आज चाहिँ अब हामी दिदीबहिनीको सल्लाह थियो, अब यसपालि चाहिँ यस्तो गरौँ न त भनेर हामी दिदीबहिनीले नै अब दिदीबहिनीमा हुन्छ नि साथीहरू, अब यसरी मिसे पैसा उठाउने अनि के किन्ने हो, त्यस्तै हो, हाम्रो पनि त्यस्तै भएको छ साथीहरू। हाम्रो पनि त्यसरी नै गरेर अब कति कति पर्छ भागमा हो त्यो हिसाबले किनेर अनि जान आँट्दैछु साथीहरू। अब अरू बेला हो भने चाहिँ अब अरू बेला मैले कहिले यस्तो गिफ्टहरू दिएको छुइनँ साथीहरू। यसपालि फर्स्ट टाइमै मैले चाहिँ यसरी मदर्स डेमा गिफ्ट गरेको साथीहरू। अब गिफ्ट त त्यस्तो खासै केही स्पेसल केही छैन, यसै दुःख सुख अलिअलि। अनि साथीहरू, म चाहिँ अब चाहिँ माथि छतमा गएर त्यहाँनिर अस्ति मैले खनेर ल्याएको अदुवा चाहिँ त्यो माटो मुनि पुरेर राख्नुपर्ने छ। त्यहाँनिर अलिकति माटो देखिरहेको थियो, त्यहाँनिर अब सरसफाइ गरेर त्यो माटोमा अदुवा पुर्नु जाँदैछु म चाहिँ अब साथीहरू। साथीहरू, म चाहिँ अब जाँदैछु माथि छततिर यहाँनिर यो अदुवा राख्नको लागि। साथीहरू, म चाहिँ फाइनली यहाँ छतमा पनि आइपुगिसकेको छु। अब छतको हाल चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ यो चाहिँ खुर्सानीको बोट रहेछ, यो मरेको रहेछ। अब यो चाहिँ उखालिदिन्छु म, यसलाई उखालेर यही माटोमा लगाइदिनु पऱ्यो। म चाहिँ सुकिरहेछ। यो झारहरू सबै पन्साएर यसमै राखिदिनु पर्यो साथीहरू। यो पनि काम छैन, यो पनि यो चाहिँ हो लट्टे, यो चाहिँ मिठो लाग्छ मलाई। यो लट्टेलाई चाहिँ राखिदिन्छु म। यो सबै पन्साएर यहाँ गाड्नु पर्यो अदुवा चाहिँ। साथीहरू, म चाहिँ अदुवा राख्नुको लागि यहाँ सानो कुटेले खन्दैछु है। अब के गर्नु र, यस्तै छ है साथीहरू धरानको बसाइ चाहिँ। अब गाउँतिर जस्तो होइन, यता यत्रो उयोमै अब यहाँ राख्ने अदुवा। साथीहरू, मैले चाहिँ यसमा चाहिँ यो अदुवा पाहाडदेखि ल्याएको अदुवा चाहिँ यहाँनिर मजाले गाडिसकेको छु यो माटो मुनि। यसरी राख्यो भने छिटै उयो सुक्दैन भनेर चाहिँ यसरी राखेको माटो मुनि। अनि अलिअलि एक दुईवटा चाहिँ यतापट्टि सार्दैछु साथीहरू। यहाँनिर एक दुईवटा चाहिँ यता सार्दैछु। खेती किसानी मान्छे परेपछि यसरी गरिँदैछ साथीहरू। साथीहरू, यो काम गर्ने बानी भएपछि त त्यसै बसिराख्नु मनै पनि नलाग्ने रहेछ हौ। त्यही भएर नि यहाँनिर चाहिँ यो झारै झार उम्रेको रहेछ, अनि यो झार उखाल्दैछु। यहाँ चाहिँ छ लट्टे, यहाँ लट्टे, यो लट्टे पनि फेरि मलाई एकदम मिठो लाग्छ हौ। यहाँ छ टमाटर, एकै ठाउँमा छ साथीहरू, टमाटर, लट्टे, साग। मेरो छोराले चाहिँ यता अदुवा सार्नु हेल्प गर्दैछ। छोरालाई पनि यहाँनिर कति सकबक भइरहेछ, किनभने माथि कुदी हिँड्ने बानी, यहाँनिर के गरौँ कसो गरौँ। मैले चाहिँ फाइनली यहाँ अदुवा गाडेर पनि सकाइसकेँ। अनि यत्तिकै झार उम्रेको रहेछ, झार पनि उखालेर यहाँनिर सनाक्सिनी गरेँ। साथीहरू, हामीले चाहिँ फाइनली अदुवा पनि राखेर सकाइसक्यौँ। अब कम्ता गर्मी भएन हौ एकछिन बसेको त। साथीहरू, यहाँ चाहिँ अलिकति सुँगुरको मल रहेछ, यो मल चाहिँ लानु पऱ्यो, म त्यहाँनिर लगाइदिनु। अघि साह्रै माटो रुखो न रुखो देखेँ, त्यही भएर यो मल लान्छु म। साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ टक्क मल पनि लगाइदिइसकेँ। अब यति लगाएपछि चाहिँ हुन्छ होला। यता पनि। साथीहरू, म चाहिँ मेरो काम सकाएर पनि जाँदैछु। आमामा, कम्ता गर्मी छैन हौ यता त, गर्मीले मर्नै पारेको छ। साथीहरू नि, अघि चाहिँ त्यहाँनिर माथि त अलिअलि झार उखालेको, यति गर्मी यति गर्मी भयो कि साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। साथीहरू, म पनि अब चाहिँ फाइनल्ली रेडी भएर जाँदैछु मम्मीलाई सरप्राइज दिनको लागि। छोरा पनि रेडी भइसकेको छ। मैले चाहिँ यहाँनिर केक अर्डर गरेको थिएँ साथीहरू, अनि त्यही भएर म चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छु। ल साथीहरू, अहिले चाहिँ यहाँनिर मदर्स डेको दिन भएर यस्तो भिड छ कि अझै पनि म चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छु। अनि साथीहरू, अब अलिक स्ट्यान्डर्ड उयोतिर छिरेपछि त यसरी पानी पनि टक्रक्क आइदिन्छ है। छोराले चाहिँ पिउँदैछ, म चाहिँ लिन्न। साथीहरू, हामी आमा छोरा चाहिँ बस्दा बस्दा यति बोर भइसक्यो कि आमा। साथीहरू, लगभग आधी घन्टाको बसाइपछि केक पनि रेडी भइसकेको छ। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। चाहिँ चम्पा चाहिँ हिजो आएको हो साथीहरू, अनि चम्पा र म चाहिँ भेला भएर जाँदैछौँ है। हाम्रो यात्रा चाहिँ सरासर हुँदैछ साथीहरू। अब हामी फेरि यसमा उता घर पुगेपछि भेट्नेछौँ। त्यतिन्जेलको लागि भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ यहाँनिर टेम्पोदेखि झरेर फाइनली घरतिर जाँदैछौँ है, माइती घरतिर। अब हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ। यहाँ एक कल फोन पनि नगरी जाँदैछु म चाहिँ। अनि ऊ चम्पा चाहिँ जाँदैछ आफ्नो सामान बोकेर। यता छोरा एक्साइटेड भएर कुद्दैछ। साथीहरू, म चाहिँ अनि पुग्नु आँट्दैछु है घरमा। यहाँदेखि मैले हेरिराखेको छु है, अब कस्तो हुन्छ है रियाक्सन, अब मेरो नि रियाक्सन कस्तो हुन्छ। अब कहिले यसरी दिएको छुइनँ सरप्राइज, दिनु पनि आउँदैन होला मलाई त सायद, के गर्नुपर्छ भनेर। साथीहरू, म चाहिँ अब घर पुगेँ। टाढैदेखि मलाई पुलुक्क हेरिहाल्यो क्या, म यहाँ चाहिँ लागेर आउनु आँटेको त चुपचाप आएको त देखिहाल्यो नि होइन। साथीहरू, अब मम्मीलाई सरप्राइज दिनु भनेर आएको, पुलुक हेरेर आँखा जुधिहाल्यो दुईजनाको।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
साथीहरू, अब सरप्राइज भनेर सोचेको थिएँ, अब अहिले चाहिँ यस्तै हुँदैछ सरप्राइज। अब दुवैजनाको आँखा जुधिहाल्यो, त्यही भइहाल्यो। अब यस्तै रहेछ है सरप्राइज भनेको चाहिँ, मलाई त आउँदैन पनि, दिनु पनि अहिलेसम्म गरेको पनि थिइनँ। यस्तै रहेछ है साथीहरू। म चाहिँ यहाँ मम्मीको फुलहरू हेर्नु पर्यो साथीहरू। यो त कति राम्रो फुलेको रहेछ, यो फुल्दै रहेछ, फुल्नु बाँकी रहेछ यिनीहरू। यता चाहिँ अब पछि फुल्छ होला। फुल यताउति पछि चाहिँ फुलमै आँखा जान्छ मेरो चाहिँ सबैभन्दा पहिला चाहिँ। साथीहरू, म चाहिँ अनि यहाँ यसो घुम्दै फिर्दैछ है माइतीको आँगनमा। यहाँ आएपछि चाहिँ यसो घुम्दै फुलहरू हेर्दैछु के कसो भयो भनेर। साथीहरू, अब हामी तिन बहिनी दिदी बहिनीमा म माइली बहिनी चाहिँ उपस्थित भएको छु। बाँकी दुई बहिनीलाई चाहिँ यहाँ भिडियो कलमा मैले तानिसकेको छु। अब चाहिँ हाम्रो मदर्स डे स्टार्ट हुन आँट्दैछ है साथीहरू। अब तिमीहरू चाहिँ यहाँ फोनदेखि हेर्नु। म चाहिँ अब यहाँ केक देखाउनु गइरहेको छु है साथीहरू। यस्तो छ है हाम्रो केक चाहिँ। साथीहरू, आजको मदर्स डेको खानेकुरा पनि यसरी सजाइसकेँ नै। अब जसोतसो दुःख सुख दिमागले भ्याउन्जेल अब कहिले मनाएको छैनौँ हामीले चाहिँ मदर्स डे, आजै हो फर्स्ट टाइम। अनि त्यही भएर अनि यतिको चाहिँ गरेको छौँ है साथीहरू हामीले चाहिँ। ल साथीहरू, अब हाम्रो चाहिँ मदर्स डे सुरु भएको छ है साथीहरू। अब के गर्नु त आउँदैन, के के भुलचुक भएको छ, बिर्सेको छ, कमेन्टमा भन्नु होला। किनभने यो हाम्रो फर्स्ट टाइमको मदर्स डे हो नि त। अब कसो गर्नु, यही बाल्नु होला सुरुमा होइन। ह्याप्पी मदर्स डे समात्नु नै के? Happy mother's day. नानी पनि आउन छोरा।
जाऊ।
आउन छिटो। आउन, आउ त नानी।
त्यहीँ राखिदेऊ न।
छिटो आउन, सकिसक। ल, ह्याप्पी मदर्स डे भन न। चाहिँ हामी चाहिँ केक काट्छौँ है साथीहरू। हाम्रो दर्शक चाहिँ यता एउटा मात्रै छ है, के गर्नु र गाह्रो छ।
अनि उता त्यहाँ
चम्पाले आउट साउन्ड बढी नै निकालिसक्यो।
अब त कुन कुन चाहिँ हातले चाहिँ भ्याउनु म?
टिका पनि मुछेन साथीहरू, हतार भयो। अब यही टिका लगाइदिने हो।
कहाँ चाहिँ अमला निस्किन्छ हौ?
Happy Mother's Day.
त्यहाँ दाना छ कि?
कहाँ दाना थियो?
यस्तो दाना।
अब यो पनि खुवाइदिउँ होला नि त।
बल थोरै मात्रै खुवाइदेऊ।
लु, मुख जुठो पार्नु, मुख जुठो पार्नु।
आर्सनी आऊ, त्यो देखाइदेऊ, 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 अनि खाऊ कुन खाने खा।
आउनु छोरा, तिमी पनि खुवाऊ मलाई।
मामुलाई यो खुवाऊ।
काट।
यसरी।
ल साथीहरू, अब यहाँ मेरो छोराले पनि मलाई केक खुवाउँदैछ है। काट त ल, अर्को हातले झिक त।
हो त, खुवाऊ मामुलाई।
बिस्तारै यसरी। त्यसरी होइन हौ, खुवाउने हौ, कस्तो?
आफै चाहिँ किन उयो गर्नु, खुवाउँदैछ त।
अब झन् यो खुवाइदेऊ लु।
मलाई पनि खाऊ। तिमी खाऊ।
मम्मीलाई पनि खुवाइदेऊ ल। त्यो खाऊ त, सबै खाऊ त, लुगामा लाग्छ है। ल, अब मम्मीलाई खुवाइदेऊ।
थोरै मात्रै, थोरै मात्रै मलाई।
थोरै मात्रै, माथिको थोरै मात्रै झिको त। लु, नाति बोजूको पालो। चम्पा बोजूलाई खुवाइदेऊ, यो पनि आमै हो। अब चम्पा बोजूको पालो है साथीहरू, अब मेरो पालो है चम्पालाई खुवाउने। अब हामी चाहिँ साथी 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 जे भए पनि साइनोले फुपू भँदैन हो। अब फुपूहरू पनि आमा समानकै हो नि त, त्यही भएर। आएको त मेरो प्यारी फुपू। ल, यता नाति बोजू। ल साथीहरू, हाम्रो ए गिफ्ट दिनै बिर्सेछु नि त मैले त। ए एकछिन पर्ख पर्ख।
उतियाराले त गु खाए हुन्छ।
यहाँ देखा। ओइ साथीहरू, धन्नै मेन स्पेसल चिज चाहिँ दिनै उयो बिर्सेछु क्या मैले। अब कहिले न मैले मनाएको भए पो थाहा हुन्छ मलाई, अब बल्ल थाहा भयो, जब पर्छ अनि मात्रै थाहा हुन्छ क्या। अब एकदम गर्मी छ साथीहरू यता त, त्यही भएर गर्मीमा यसो चिसो मनाउनुको लागि यहाँ ल्याइदिएको छु मैले। यो लिनुहोस् हजुरको। अनि यहाँ छ एकदम तागत आउने बदाम जुस, यो पनि धेरै त दिन सकिनँ। फर्स्ट गिफ्ट चाहिँ यहाँ छ जुत्ता, हिल चप्पल, जुत्ता त नि हिल चप्पल। ल लिनुहोस् हजुरको गिफ्ट। हजुरको गिफ्ट। के ल thank you स्याङ्क you भन्नु छैन?
ए thank you छोरी।
सबैजनालाई thank you भन्नु। त्यहाँ दुईजना त्यहाँ मोबाइलमा छ, एकजना स्वयं आफ्नै आँखाको अगाडि छ।
यहाँ छ दुई।
ल बाबा thank you जेठी छोरी, माइली छोरी, कान्छी छोरी।
हो, त्यसरी बोल्ने क्या। अब यहाँ छ यो गेस गर्नु मम्मीलाई पनि यहाँनिर गेस गराउनु पर्छ घरिघरि त, यसो दिमाग पनि खियाउनु लाउनु पर्छ। यहाँ चाहिँ के छ, त्यो चप्पल हो भने यो के हो? छिटो
कुर्ता सुरुवाल।
हजुरको एन्सर करेक्ट छ।
मम्मी छोड्नु न, यो खान्छु।
सही जवाब दिनुभयो हजुरले। लु, यहाँ चाहिँ छ साथीहरू कुर्ता सुरुवाल है। गिफ्ट अनबक्सिङ भइसक्यो। यो कुर्ता सुरुवाल है। अब यो चाहिँ लाएर भोलि पर्सि। यस्तो छ है साथीहरू, हाम्रो मम्मीको कुर्ता चाहिँ अलिक मधुरो मधुरै कलर मन पराउनुहुन्छ नि त, त्यही भएर राम्रो छ। ए लिनुहोस् हजुरको गिफ्ट। ल, आज त गिफ्टै गिफ्ट छ। अब यहाँ छ यो चाहिँ लास्ट गिफ्ट है साथीहरू, लास्ट गिफ्ट चाहिँ यहाँ चाहिँ के छ भने यो चाहिँ हो चुरा, त्यस्तो सुन चाहिँ होइन नि फेरि।
त्यस्तो लास्ट गिफ्ट चाहिँ स्पेसल गिफ्ट लास्टमै आउँछ।
स्पेसल गिफ्ट चाहिँ यो चाहिँ हो बाला, अब बिहे गरेकोहरूलाई त यो बाला चाहिँ यस्तो छ है। अब साइज चाहिँ मिल्छ मिल्दैन हातमा, मेरोभन्दा अलिकति ठुलो लाग्छ, त्यही भएर अलिक ठुलो ल्याइदिएको थिएँ।
उता लग्नु, ल ल ल ल।
ए गिफ्ट पनि दिइसक्यौँ साथीहरू, अब बियर खाने हो कि केक खाने हो त्यतादेखि सुरु हुन्छ है। अब
केक खाऊँ।
के छ होला?
केक खाऊ, केक केक।
साथीहरू हाम्रो मदर्स डे चाहिँ यस्तै भयो। उता नातिलाई चाहिँ खानु हतार भइरहेछ, बोजूको भाग पनि नातिले नै सकाइदिइसकेछ। आधी पैसा बोकै नानी तिमी पनि, मैले मात्रै।
बडा हरामी हो बेटा।
खुतुङ्गे त फुटाउनु पर्छ के?
खुतुङ्गे फुटाउनु पर्छ।
खुतुङ्गेमा पनि धेर छैन पैसा, मम्मीले ल्याएको सबै खाइसकेछ त। अनि अब आमा छोरा आधी आधी भाग बोक्ने। तर साथीहरू अब स्पेसल अब के कुरा छ भने नि, यो त जति पनि यो गिफ्टहरू खानेकुरा दिएको छौँ नि, यो चाहिँ सबै हामीले यति तिनजना मिलेर दिएको है साथीहरू। तिनजनामा एकजना चाहिँ हो, एकजना त अलिक बेरोजगारी नै छ, दुईजनाले चाहिँ हो।
मम्मी।
केही छैन, अब कान्छीको पनि पालो आउँछ। हजुर।
यसो लरे।
अब हेरौँ न, ढिलो आउँछ कडा आउँछ अरे, कस्तो आउँदो रहेछ यहाँनिर भिडियोमा थाहा भइहाल्छ नि।
भोलि दुख्छ नि धेरै खायो भने प्लेट ल्याउनु, प्लेटमा दिन्छु।
नै यसमै खान्छु बरु।
जुठो पर्छ नि त।
लु खानु नि अनि, लु खानु लु। साथीहरू अनि हाम्रो चाहिँ यो फर्स्ट मदर्स डे सरप्राइज दिएको थियौँ कि मम्मीलाई। अनि मम्मी कस्तो लाग्यो सरप्राइज तिन बहिनीको?
एकदमै राम्रो।
राम्रो, खुसी दुखी कस्तो के छ लु भन्नु यहाँनिर।
तिमीहरू पनि सुनिराख है, कस्तो के हो भएको छ।
अब यसपालै हो मनाएको। यसपालै हो मनाएको।
सधैँ अर्को साल पनि यसरी नै मनाउनु पाऊँ, होइन?
अर्को साल पनि यसरी नै मनाउनु पाऊँ।
अनि अरू?
खुसी लाग्यो।
अनि?
एकदमै खुसी लाग्यो।
यहाँनिर दर्शक है खाँदैछ, हाँस्दैछ।
यता एउटा दर्शक।
यो दर्शकलाई चाहिँ आधी पैसा बोकाउनु पर्नेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
खाएको छ, खाएको छ। ल साथीहरू, अब मम्मी पनि एकदम एकदम खुसी भयो होला। अब खुसी भए पनि नभए पनि हाम्रो फर्स्ट सरप्राइज हो, यस्तै भयो। ल साथीहरू, अब हामी चाहिँ खानुतर्फ लाग्छौँ, खुवाउनुतर्फ लाग्छौँ। हामी फेरि यसमा भेट्नेछौँ। साथीहरू, म चाहिँ यहाँनिर खाना खान आँट्दैछु। यहाँ चाहिँ छ सुँगुरको मासु र यो मुन्टा हो, अनि गन्द्रुकको अचार। अब चाहिँ खाएँ, एकदम भोक लागेको छ साथीहरू। म चाहिँ खाना खाँदैछु है साथीहरू। पहिल्यैदेखि क्या साथीहरू, हामी केटाकेटीमा आएको त नजिकै छ नि त चम्पा र मेरो घर त, अनि भात बोक्दै तलतिर र मास्टर भेला हुँदै खान्छ। चम्पा, तँलाई याद छ त्यो दिनहरू? अलिक साह्रो भन्न। थाहा छ नि, त्यही बानी भएको क्या अहिले पनि। हामी चाहिँ तलतिर मास्टर भयो नि खाना चाहिँ यसरी नै थालमा बोक्दै सँगै जान्छ क्या, कहिले चम्पाहरूकोमा कहिले हाम्रोमा।
साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि अब सुत्न आँटेको। अब फर्स्ट टाइम हो यसरी मदर्स डे सेलिब्रेसन गरेको। अब रमाइलो भयो साथीहरू एकदम। जे जस्तो भने भए पनि फर्स्टचोटिको मोमेन्ट चाहिँ एकदम स्विट हुन्छ साथीहरू। अनि साथीहरू, म चाहिँ नि आज यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, हामी फेरि भोलि भेट्नेछौँ।